नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। अहिलेसम्म क्रिकेट सम्बन्धी अपडेटहरूको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्नुहोला र सँगै अन्तिमसँग हामीसँग जोडिनुहोला। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ नेपाल क्रिकेट टिम तेस्रो पटक विश्वकपमा पुग्न सफल भएपछि हालसम्म नेपालले विश्वकपमा गरेको उपलब्धिहरूको बारेमा चर्चा गर्न मन लागेको छ। हालसम्म विश्वकपमा कतिवटा टिमसँग नेपालले खेल्यो, के के उपलब्धि हासिल गर्यो, त्यस राष्ट्रलाई हराउने सुनौलो अवसर पाउँदासम्म नेपालले त्यो गुमाएको त्यो क्षण दर्शकहरूले अझै पनि सम्झिन्छन्। सुरुवातको विश्वकप कस्तो थियो, कुन कुन देशहरूसँग नेपालले खेल्यो र कस्तो खालको प्रदर्शन गर्यो र कुन कुन खेलाडीहरूले रेकर्ड बनाउन सफल भए, यी सबै विषयहरूलाई लिएर हालसम्म विश्वकपमा नेपालका खेलाडी र नेपालले गरेको उपलब्धिहरूको बारेमा यस भिडियोमा समग्र रूपमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। समग्र रूपमा तेस्रो पटक आईसीसी T20 विश्वकपमा पुग्न सफल भएको नेपाली टिमलाई कंग्रेचुलेसन भनेर लेख्नुहोला र तपाईहरूले अहिलेसम्म हेरे मध्येमा सबैभन्दा अविस्मरणीय क्षण र सम्झना योग्य पल कुन मोमेन्ट रहेको थियो त्यो बारेमा तलको कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, नेपाल तेस्रो पटक आईसीसी T20 विश्वकप 2026 को लागि छनौट भएको छ। ओमानमा भइरहेको आईसीसी विश्वकप 2026 को एसिया एन्ड EAP छनौटबाट शीर्ष 3 टोलीभित्र पर्दै नेपालले आफ्नो स्थान यसपटक पनि विश्वकपमा सुरक्षित गरेको छ, जुन विश्वकप 2026 को फेब्रुअरीदेखि मार्चसम्म भारत र श्रीलंकामा हुन लागिरहेको छ। दर्शकवृन्द, नेपालले T20 विश्वकप खेल्न लागेको समग्रमा तेस्रो पटक हो भने लगातार छनौट भएको यो दोस्रो पटक समेत रहेको छ। यसअघि नेपालले सन् 2014 र 2024 को T20 विश्वकप खेलिसकेको छ। नेपालले दुईवटा T20 विश्वकपमा कुल 7वटा खेलहरू खेलेका छन्। दर्शकवृन्द, ती 7 खेलका नतिजा कस्ता थिए, नेपालका कुन कुन खेलाडीहरूले कस्तो खालको इतिहास रच्न सफल भएका थिए, आउनुस् आजको भिडियोमा यस बारेमा पनि अगाडि चर्चा गर्ने प्रयास गरौं। सन् 2014मा नेपालले विश्वकप छनौट जितेर स्थान पक्का गरेको थियो। 11 वर्ष अघिको उक्त विश्वकपमा नेपालले मुख्य चरणमा भने प्रतिस्पर्धा गर्न पाएको थिएन। छनौट पार गरेको टोली र आईसीसीको तल्लो वरीयतामा रहेको टोलीबीच पहिलो चरणमा प्रतिस्पर्धा भएको थियो। पहिलो चरणमा नेपालले आयोजक बंगलादेशसँगै अफगानिस्तान र हङकङसँग प्रतिस्पर्धा गर्न सफल भएको थियो। सन् 2014 को मार्च 18 मा हङकङ विरुद्ध खेलेर नेपालले विश्वकप 2014 मा डेब्यू गरेको थियो। उक्त डेब्यू खेलमा नै नेपालले 80 रनको फराकिलो जित निकालेर विश्व क्रिकेट मञ्चमा आफ्नो उत्कृष्ट आगमनको संकेत गरेको थियो। हङकङ विरुद्ध पहिले ब्याटिङ गरेको नेपालले 8 विकेटको क्षतिमा 149 रन मात्रै जोड्न सफल भएको थियो। ब्याटिङमा ज्ञानेन्द्र मल्लले 48 रन बनाएका थिए। त्यस्तै अर्का क्रिकेटर पारस खड्काले पनि 41 रन बनाउन सफल भएका थिए। बलिङतर्फ भने नेपालले उत्कृष्ट प्रदर्शन गर्दा हङकङ 17 ओभरमा 69 रनमा नै अल आउट भएको थियो। दर्शक महानुभावहरू, त्यति बेला यो रोमाञ्चक क्षण रहेको थियो। त्यसमा शक्ति गौचनले 3 विकेट लिँदा 9 रन मात्र खर्चिएका थिए भने उनी T20 विश्वकपमा नेपालका लागि प्लेयर अफ the match हुने पहिलो नेपाली खेलाडी समेत रहेका थिए। बसन्त रेग्मीले पनि 3 विकेट लिन सफल भएका थिए भने त्यति बेला अहिले पनि नेपाली टिमबाट निरन्तर खेलिरहेका सोमपाल कामीले 2 विकेट हात पार्न सफल भएका थिए। त्यति बेला विश्वकप खेलेका सोमपालले सन् 2024 मा पनि विश्वकप खेल्न सफल भए र अर्को वर्ष भारत र श्रीलंकामा हुने विश्वकपमा पनि नेपालबाट प्रमुख बलरको रूपमा सोमपाल कामीले खेल्दैछन् र यो सँगै उनी 3 पटक विश्वकप खेल्ने एक्ला खेलाडी पनि बनेर एउटा इतिहास रच्न सफल हुनेछन्। दर्शक महानुभावहरू, नेपालको लागि सन् 2014 मा नेपालले दोस्रो खेलमा घरेलु टोली बंगलादेशसँग खेलेको थियो। दर्शकवृन्द, कतिपय दर्शकहरूलाई याद पनि होला, तर उक्त खेलमा नेपाल भने 8 विकेटले पराजित हुन पुगेको थियो। तेस्रो खेलमा नेपालले अफगानिस्तान विरुद्ध प्रतिस्पर्धा गरेको थियो। अफगानिस्तान विरुद्ध 9 रनको जित निकालेर नेपालले उत्कृष्ट प्रदर्शन गरेको थियो र सनसनी पनि मचाएको थियो। टेस्ट राष्ट्रको मान्यता पाइसकेको अफगानिस्तानलाई पराजित गरेको त्यो क्षण अहिले पनि धेरै नेपालीहरूले सम्झने गर्छन्। धेरै दर्शकहरूको मानसपटलमा अहिले पनि त्यो म्याच सम्झना योग्य छ। तर त्यति बेला अफगानिस्तान टेस्ट नेसन राष्ट्र थिएन, अहिले टेस्ट नेसन राष्ट्र बन्यो र अफगानिस्तान हामीभन्दा कयौं गुणा माथि पुगिसकेको छ। क्रिकेटमा निकै ठूलो फड्को मारिसकेको छ, तर हाम्रो नेपाल पनि बिस्तारै अगाडि बढ्दैछ भन्दा फरक नपर्ला। त्यो म्याचमा पहिले ब्याटिङ गरेको थियो नेपालले। ओपनर तथा विकेट किपर सुभाष खकुरेलले 56 रनको योगदान दिएका थिए। 141 रन बनाएको थियो त्यति बेला कुल योगफल नेपाल क्रिकेट टिमले। सुभाष खकुरेल विश्वकपमा नेपालका लागि अर्धशतक प्रहार गर्ने पहिलो ब्याटर समेत बनेका थिए। दर्शकवृन्द, नेपालले दिएको 142 रनको लक्ष्य पछ्याएको अफगानिस्तानले 8 विकेटको क्षतिमा 132 रन मात्रै बनाएको थियो। अफगानिस्तानलाई अन्तिम 2 ओभरमा 30 रन चाहिएको बेला नेपालका बलर जितेन्द्र मुखियाले 19औं ओभरमा गरेको बलिङ अहिले पनि नेपाली क्रिकेट प्रेमीहरूलाई रोमाञ्चित बनाउँछ र कतिपयले सम्झन्छन् र जितेन्द्र मुखियाको नाम अझै पनि लिने गर्छन्। तीव्र गतिका बलर मुखियाले उक्त ओभरमा 1 विकेट लिँदा 6 रन मात्रै खर्चिएका थिए। दर्शक महानुभावहरू, 19औं ओभरमा 6 रन मात्रै खर्चेर त्यो पनि 1 विकेट लिएका थिए। कति शानदार बलिङ उनले गरेका होलान् र कुनै पनि बाउन्ड्री उनले दिएनन् दर्शक महानुभावहरू उक्त ओभरमा। र खेलमा योर्कर बल फ्याँकेका कारण नेपाली योर्कर किङको उपनाम पनि उनले पाएका थिए। उक्त खेलमा जितेन्द्र मुखियाले 3 विकेट लिएर 18 रन मात्र खर्चिन सफल भएका थिए। अन्तिम ओभरमा भने नेपालका सोमपाल कामीले 1 विकेट लिँदा 14 रन खर्चिन पुगेका थिए। तर जितेन्द्र मुखियाले 19औं ओभरमा गरेको बलिङ नै नेपालको जितको आधार बनेको थियो। दर्शकवृन्द, यो जितबाट नेपालले घरेलु टोली बंगलादेशलाई दबाब दिएको थियो। अन्तिम खेलमा बंगलादेश हङकङसँग 2 विकेटले पराजित भएको थियो भने तर नेट रन रेटमा नेपाललाई पछि पारेर बंगलादेश अघिल्लो चरणमा पुग्न सफल भएको थियो र नेपाल त्यहाँनिर निराश भएर फर्किनु परेको थियो। पहिलो पटक विश्वकप खेलेपछि नेपाललाई दोस्रो पटक विश्वकप खेल्न 10 वर्ष कुर्नु पर्यो। नेपालले गत वर्ष अमेरिका र वेस्ट इन्डिजमा भएको आइसिसी T20 विश्वकप 2024मा प्रतिस्पर्धा गरेको थियो। सन् 2024 को विश्वकपमा नेपालले 2014 जसरी पहिलो चरणमा भने खेल्न परेन। नेपालले समूह डीमा दक्षिण अफ्रिका, बंगलादेश, श्रीलंका र नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्ने मौका पाएको थियो। सन् 2014मा 2 खेलमा जितेर चर्चा बटुलेको नेपालले सन् 2024मा कुनै पनि खेल जित्न सकेन, तर पछि फाइनल पुगेको दक्षिण अफ्रिका र बंगलादेशलाई पनि आछु आछु पार्न सफल भएको थियो। यो दुई खेलले क्रिकेट वृत्तमा नेपालले निकै नै चर्चा बटुल्न सफल भयो 2024मा। 10 वर्षपछि विश्वकपमा फर्किँदा नेपालले पहिलो खेल अमेरिकाको टेक्सास राज्यस्थित डालासको ग्रान्ड प्रेरी क्रिकेट रंगशालामा नेदरल्यान्ड्स विरुद्ध खेलेको थियो। सो खेल हेर्न करिब 7000 दर्शक रंगशाला पुगेका थिए। दर्शक महानुभावहरू, रंगशाला नै नेपाली दर्शकले भरिँदा नेपालले घरेलु मैदान अर्थात् कीर्तिपुर स्थित त्रिवी मैदानमा खेले जस्तै दृश्य देखिएको थियो। यसले आइसिसी सँगै सारा क्रिकेट प्रेमीहरूको ध्यान पनि खिच्न सफल भयो। कप्तान रोहित पौडेल त ग्रान्ड प्रेरीलाई अमेरिकाको त्रिवी मैदानको संज्ञा दिएका थिए भने खेलको नतिजा भने नेपालले आफ्नो पक्षमा पार्न सकेको थिएन। नेपाल 6 विकेटले पराजित भएको थियो उक्त खेलमा। नेपालले श्रीलंका विरुद्धको दोस्रो खेल पनि अमेरिकामै खेल्ने तय थियो। अमेरिकाको फ्लोरिडाको सेन्ट्रल बेवार्ड रंगशालामा खेल हेर्न अमेरिका भरिबाट नेपाली दर्शकहरू जम्मा भएका थिए। त्यस दिन बिहानैदेखि वर्षा हुँदा खेल प्रभावित भयो। यो नेपालको लागि दुखद थियो। खेल हेर्न अमेरिका भर तथा अरू देशहरूबाट पनि फ्लोरिडा पुगेका हजारौं दर्शकका लागि पनि मौसमले खिन्न बनाएको थियो। केही समर्थकहरू भने खेल सुरु हुनुभन्दा 3 घण्टा अगाडिबाट नै रंगशाला पुगिसकेका थिए, तर खेल वर्षाका कारण सम्भव हुन नसक्दा रंगशाला पुगेका हजारौं नेपाली दर्शकहरू खेल नहेरी फर्कन बाध्य भएका थिए। तेस्रो र चौथो खेलका लागि नेपाल वेस्ट इन्डिजको सेन्ट भिसेन्ट पुगेको थियो। तेस्रो खेल नेपालले दक्षिण अफ्रिका विरुद्ध खेलेको थियो भने त्यसमा नेपालले अन्तर्राष्ट्रिय T20 खेलमा टेस्ट राष्ट्रलाई पराजित गर्ने अवसर पनि गुमाएको थियो। अन्तिम बलमा 2 रन जोड्न नसक्दा नेपाल 1 रनले पराजित भएको थियो। दर्शक महानुभावहरू, यो 3 करोड नेपाली समर्थकहरूलाई रुवाएको त्यो क्षण रहेको थियो। 116 रनको सामान्य लक्ष्य पछ्याएको नेपाललाई अन्तिम ओभरमा जितका लागि 8 रन चाहिएको थियो। गुलसन झा स्ट्राइकमा थिए भने उनी विरुद्ध दक्षिण अफ्रिकाका अनुभवी बलर थिए र पहिलो दोस्रो बलमा गुलसनले रन लिएनन्। तेस्रो बलमा व्हाइट योर्कर बल आए पनि गुलसनले चौका प्रहार गरिदिए भने चौथो बलमा 2 रन लिएपछि नेपालको पक्षमा खेल आएको थियो। 2 बलमा 2 रन चाहिएको स्थितिमा पाँचौं बलमा गुलसनले रन लिन सकेनन्। अन्तिम बलमा 2 रन लिए जित र 1 रन बनाए सुपर ओभर हुने स्थितिमा गुलसन 1 रन लिने क्रममा रन आउट हुन पुगे। अनि त्यस पश्चात नेपाली खेलाडी तथा समर्थकहरू स्तब्ध बनेका थिए। खेलको अधिकांश क्षेत्रमा नेपाल हाबी भए पनि नेपालले अन्तिम एक बलको ब्याटल गुमाउन पुगेको थियो। अन्तिम बलको ब्याटल गुमाउँदा खेल पनि नेपालको पक्षमा आउन सकेन, सुपर ओभर पनि हुन सकेन र दक्षिण अफ्रिकाले 1 रनले नेपाललाई स्तब्ध पार्यो र जित्यो र नेपालले टेस्ट राष्ट्रलाई विश्वकपमा हराउने त्यो एउटा इतिहास पनि गुमाउन पुग्यो। त्यसअघि नेपालले उत्कृष्ट बलिङ गर्दा दक्षिण अफ्रिकाले 7 विकेटको क्षतिमा जम्मा 115 रन मात्रै जोड्न सकेको थियो। नेपालका बलर दिपेन्द्र सिंह एरीले उत्कृष्ट बलिङ गर्दा कुशल भुर्तेलले पनि साथ दिएका थिए भने एरीले 4 ओभरमा 21 रन खर्चिँदा 3 विकेट लिन सफल भएका थिए भने कुशल भुर्तेलले 4 ओभरमा 19 रन खर्चिँदा 4 विकेट लिन सफल भएका थिए उक्त खेलमा। सन् 2024 को अन्तिम खेलमा नेपालले बंगलादेश विरुद्ध पनि त्यस्तै खालको प्रदर्शन गर्न सफल भयो। उक्त खेलमा नेपालले बंगलादेशलाई कडा टक्कर दिएको थियो। नेपालले बंगलादेशलाई 19.3 ओभरमा अल आउट गर्दै 106 रनमा नै समेटिदिएको थियो। जवाफी ब्याटिङमा उत्रिएको नेपालले भने ब्याटिङमा फेरि पनि त्यस्तै गर्यो जसरी दक्षिण अफ्रिका विरुद्ध खेलेको थियो। त्योभन्दा नाजुक ब्याटिङ प्रदर्शनले गर्दा बंगलादेश विरुद्ध पनि 107 रन पनि पूरा गर्न सकेन र पराजित भयो। बंगलादेश 106 रनमा नै अल आउट भएपछि धेरै समर्थकहरूले सोचेका थिए कि टेस्ट नेसन राष्ट्र विरुद्ध अवश्य पनि नेपालले जित हासिल गर्ने भयो, तर ब्याटिङमा उत्रियो। ब्याटिङ नेपालको कमजोर थियो, फितलो थियो र ब्याटिङमा चुक्दा नेपाल क्रिकेट टिम फेरि पराजित भयो। सम्हालिएर ब्याटिङ गर्न नसक्दा 4 बल खेल्न बाँकी छँदै 85 रनमा अल आउट भएर 21 रनले बंगलादेशसँग पनि पराजित भयो। यति सानो सानो टार्गेट नेपाल क्रिकेट टिमले जित हासिल गर्न सक्थ्यो मजाले। साउथ अफ्रिका विरुद्ध पनि मजाले जित्न सक्थ्यो, नजिक पनि पुगिसकेको थियो भने बंगलादेश विरुद्ध पनि संयमित भएर ब्याटिङ गरेको भए मजाले जितिने खेल थियो। किन भन्दा 107 रनको मात्रै टार्गेट थियो। T20मा 107 भनेको कुनै पनि गाह्रो टार्गेट होइन, किनकि विकेट भने अलिकति डिफिकल्ट नै थियो। त्यो भएर नेपाल क्रिकेट टिम ब्याटिङमा सम्हालिन नसक्दा पराजित भयो र अर्को निराशा नेपाल क्रिकेट टिमले भोगेको थियो। र यसपटक भने नेपालले कमब्याक गर्नेछ, विश्वकपमा पनि जित हासिल गर्नेछ। किन भन्दा विश्वकपको एसिया छनौटमा पनि नेपालले दमदार प्रदर्शन गरेको छ, वेस्ट इन्डिजलाई पनि हराउन सफल भएको छ। 2024 फरक थियो र 2026 फरक हुनेछ। यति हामी सबैले बुझ्नु जरुरी छ। नेपाल क्रिकेट टिम फेरि पनि विश्वकपमा आउँदैछ। विभिन्न विश्वलाई फेरि पनि देखाएको छ नेपालले आफ्नो पावर र विश्वकपमा गएर गोर्खाली पावर देखाउनेछ। शुभकामना छ नेपाल क्रिकेट टिमलाई। विश्वकपमा यसपटक दमदार तरिकाले जानेछ। 2024लाई बिर्सेर 2026लाई शानदार प्रदर्शन गर्दै विश्वकपमा पनि नेपाल क्रिकेट टिमले जित निकाल्न सक्नेछ। अग्रिम शुभकामना। दर्शक महानुभावहरू, तपाईलाई सम्झना योग्य पल कुन छ त्यो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। मलाई सबैभन्दा धेरै सम्झना योग्य पल भनेको विश्वकपमा नेपाली क्रिकेट टिम दक्षिण अफ्रिकासँग 1 रनले पराजित हुनु नै सबैभन्दा हृदय विदारक थियो र स्तब्ध पार्ने खालको त्यो पल कहिले पनि बिर्सन सकिँदैन र त्यो पललाई बिर्साउनको लागि नेपालले शानदार प्रदर्शन गरेको छ। कुनैमा 1 रनले, कुनैमा 4 रनले जित हासिल गर्न सफल भएको छ र विश्वकप 2026मा दमदार प्रदर्शनको लागि अग्रिम शुभकामना पनि दिनुपर्छ। तपाईँले पनि शुभकामना दिनुहोला। Best of luck team Nepal भनिदिनुहोला र कङ्ग्रेचुलेसन भनेर लेख्न पनि नबिर्सिनुहोला र भिडियो सामग्री मन परेको खण्डमा तलको कमेन्ट बक्समा आफ्नो मनमा लागेको विचार लेखिदिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। भेट्नेछौँ अर्को अपडेटमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।